वैदेशिक रोजगार, भन्सार, जब अफरहरू तथा देश विदेशका ताजा समाचारहरू। यो हो प्रवास टिभी, प्रवासी नेपालीहरूमा समर्पित एक मात्र युट्युब च्यानल।
दर्शकवृन्द नमस्कार। युट्युब च्यानल प्रभास टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज मैले तपाईलाई विशेष गरी हाम्रो स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। म केशव बस्नेत। कृपया यो भिडियो अन्तिमसम्म हेरेर तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रकृतिको सुझाव अनि सल्लाह दिन तलको कमेन्ट बक्समा नबिर्सनुहोला। दर्शकवृन्द, आज मैले विशेष गरी कोरोना भाइरसले विगत एक वर्षभन्दा बढी समय विश्वव्यापी रूपमा फैलिएर मानिसहरूलाई निकै नै तहस नहस स्थितिसम्म पुर्यायो। तथापि अझै पनि यो कोरोना भाइरस विश्वव्यापी रूपमै निरन्तर फैलिरहेको अवस्था भने यथावत नै रहेको छ। दर्शकवृन्द, यो भाइरसले गर्दा विश्वव्यापी रूपमा आर्थिक सङ्कट, भोकमरी, सामाजिक दूरी, विकास निर्माण लगायत त्यस्ता थुप्रै विषयवस्तुलाई क्षति पुर्यायो। तथापि अझैसम्म पनि क्षति त्यत्तिकै रूपमा मानिसहरूलाई पुर्याइरहेको अवस्था भने हो। त्यसका खातिर अन्तर्राष्ट्रिय स्तरका वैज्ञानिकहरूले अथक प्रयासको कारणले गर्दाखेरि कोरोना भाइरस विरुद्धको खोप निर्माण गरिसकेका छन् अथवा आविष्कार गरिसकेका चाहिँ अवस्था हो। र यो कोरोना भाइरस विरुद्धको खोप धेरै मानिसहरूले प्रयोग पनि गरिरहेका छन् र त्यत्तिकै रूपमा कोरोना सङ्क्रमित व्यक्तिहरू पनि त्यत्तिकै रूपमा बढिरहेका छन् र अहिलेको वर्तमान अवस्थामा त्यो भ्याक्सिन पनि त्यत्तिकै रूपमा मानिसहरूले प्रयोग गरिरहेको अवस्था पनि हो। दर्शकवृन्द, आखिर कोरोना भाइरस विरुद्धको खोप भनेको के हो? खोप हाम्रो शरीरलाई सुरक्षित छ कि छैन? खोप कसरी बनाइन्छ? के कोभिडको अरू पनि खोप छ त? कोभिड खोपको तुलना केसँग गर्ने त? के मैले कोभिड खोप लिनुपर्छ वा पर्दैन? यी र यस्ता खालका विषयमा रहेर आज मैले तपाईँ माझमा जिकिर गर्ने प्रयास गर्नेछु। दर्शकवृन्द, सुरु गरौँ। वास्तवमा खोप के हो त? यसबारेमा तपाईँ हामीले जान्नै पर्ने हुन्छ, किनभने कोभिड विरुद्धको खोप मैले त लगाइसकेँ, के तपाईँले लगाउनु भयो त? यदि लगाउनु भएको छैन भने आउनुहोस् सँगै जानकारी लिगौँ है त। कोरोना महामारीलाई नियन्त्रण गर्नका लागि विश्वका थुप्रै देशले खोप अभियान चलाइरहेका छन्। कोरोना विरुद्धको खोप लगाउनै पर्छ, यसको कुनै साइड इफेक्ट पो छ कि यावत विषयमा अझै पनि कतिपय दुविधा व्याप्त रहेको पाइन्छ। त्यसैले कोरोना विरुद्धको खोपबारे स्पष्ट हुन तपाईँ हामीलाई जरुरी छ। दर्शकवृन्द, एक खोपले तपाईँको शरीरलाई कुनै पनि रोग, भाइरस वा सङ्क्रमणसँग तयार राख्छ। खोपमा कुनै पनि जीवको केही कमजोर वा निष्क्रिय अंश हुन्छ जो रोगको कारण बन्ने गर्दछ। यसले शरीरको इम्युन सिस्टम अर्थात् प्रतिरक्षा प्रणालीमा भएको सङ्क्रमणको पहिचान गर्नका लागि प्रेरित गर्दछ। साथसाथै त्यसको विरुद्धमा एन्टिबडी बढाउँछ जो बाहिरी आक्रमणबाट लड्नका निम्ति हाम्रो शरीरलाई मद्दत गर्ने गरिन्छ। दर्शकवृन्द, खोप लगाइसकेपछि त्यसले नकारात्मक असर पार्छ कि पार्दैन भन्ने बारेमा पनि थोरै मैले तपाईँलाई जानकारी गराउन लागिरहेँ। वास्तवमा खोप लगाएपछि नकारात्मक असर न्यून व्यक्तिमा पर्न सक्छ। कतिपयलाई हल्का ज्वरो आउने वा अन्य सामान्य असर देखिन सक्छ। खोप लगाएको केही समयपछि नै हाम्रो शरीरमा उक्त सङ्क्रमणसँग लड्ने प्रतिरक्षा प्रणाली विकास हुन्छ। अमेरिकाको Center for Disease Control and Prevention CDC अनुसार खोप एकदमै शक्तिशाली हुन्छ, किनभने यो अधिकांश औषधिको विपरीत कुनै रोगको उपचार त गर्दैन तर त्यसको सम्भावित जोखिमबाट भने पूर्णतः बचाउने गर्दछ। दर्शकवृन्द, यो खोप लगाइसकेपछि वास्तवमा हाम्रो शरीरलाई कतिको सुरक्षा दिन्छ अथवा सुरक्षित छ कि छैन भन्ने बारेमा पनि थोरै तपाईँको माझमा फेरि अर्को टिप्स जानकारी गराउन लागिरहेको छु। खोपको एक प्रारम्भिक रूप चीनका वैज्ञानिकले 10औं शताब्दीमा खोजेका थिए। यद्यपि सन् 1796मा एडवर्ड जेनरले पाए कि श्वास प्रश्वास सम्बन्धी हल्का सङ्क्रमणको एक डोजले त्यसको गम्भीर सङ्क्रमणको सम्भावनाबाट पनि बचाउँछ। उनले यस सम्बन्धी अध्ययन गरेका छन्। आफ्नो यस सिद्धान्तमाथि परीक्षण गरी निष्कर्ष पनि निकालेका छन्। तब भ्याक्सिन खोप शब्दको उत्पत्ति भएको हो। भ्याक्सिन ल्याटिन भाषाको भ्याकाबाट आएको हो, जसको अर्थ गाई भन्ने हुन्छ। भ्याक्सिन अर्थात् खोपलाई आधुनिक दुनियाँको सबैभन्दा ठूलो चिकित्सकीय उपलब्धिमा एक मानिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार खोपकै कारण हरेक वर्ष करिब 20 देखि 30 लाखसम्म मान्छेहरूको मृत्यु टरेको छ।
बजारमा ल्याउनु अघि कुनै पनि खोपको गम्भीरता जाँच गरिन्छ। पहिला प्रयोगशालामा र फेरि जनावरमा यसको परीक्षण गर्ने पनि गरिन्छ। त्यसपछि मान्छेको शरीरमा यसको परीक्षण गरिन्छ। अधिकांश मुलुकमा त्यहाँको चिकित्सकीय मापदण्ड एवं नीति नियमभित्र रहेर यस्तो खोप लगाइने गरिन्छ। खोपको केही जोखिम जरुर छ, तर सबै औषधिको तुलनामा यसको फाइदा उल्लेखनीय छन्। जस्तो कि अघिल्लो पुस्तासम्म पनि कतिपय रोग भयावह मानिन्थ्यो, तर सानै उमेरमा दिइने खोपको कारण अहिले त्यस्तो रोगको जोखिम शून्यमा झरेको छ। यद्यपि खोपमा सफलता हासिल गर्नका लागि दशकौं लाग्न सक्दछ। वैज्ञानिक खोप अभियान सुरु भएको लगभग 30 वर्षपछि अफ्रिकालाई मात्र पोलियो मुक्त देश घोषणा गरियो। यो धेरै लामो समय हो। विशेषज्ञले चेतावनी दिएका छन् कि कोभिड-19 को विरुद्ध पुरा विश्वमा पर्याप्त खोप अभियान चलाउनमा महिनौं वा वर्षौं लाग्न सक्छ। त्यसपछि मात्र हामी सामान्य अवस्थामा फर्किन सक्छौँ। दर्शकवृन्द, अब लागौँ यो खोप चाहिँ कसरी बनाइन्छ त भन्ने प्रसङ्गतर्फ हामी जाउँ। जब एक नयाँ रोगजनक प्याथोजन जस्तो कि एक जीवाणु, विषाणु, परजीवी वा फङ्गस शरीरमा प्रवेश गर्दछ, तब शरीरको एक उपभाग जसलाई एन्टिजन भनिन्छ त्यो उक्त सङ्क्रमणसँग लड्नका लागि एन्टिबडी उत्पादन गर्न थाल्दछ। परम्परागत खोपले शरीरको बाहिरी आक्रमणसँग लड्नका लागि क्षमता विकास गर्दछ। यद्यपि अहिले खोप विकास गर्न नयाँ तरिका अपनाउन थालिएको छ। कोरोनाको खोप बनाउन पनि यस्तै नयाँ तरिका अपनाइएको थियो। फाइजर बायोएनटेक र मोडर्नाको कोभिड भ्याक्सिन दुवै म्यासेन्जर आरएनए भ्याक्सिन हो, जसलाई तयार गर्नका लागि भाइरसको आनुवंशिक कोडको एक हिस्सा उपयोग गरिन्छ। यो खोप एन्टिजनको कमजोर वा निष्क्रिय भागको उपयोग गर्नुको बदला शरीरको कोषहरूलाई के कुरामा अभ्यस्त गराइन्छ भने भाइरसको सतहमा पाइने स्पाइक प्रोटिन कसरी बनाउने जसको कारण कोभिड-19 हुन्छ। अक्सफोर्ड र एस्ट्राजेनेका खोप पनि अलग हुन्। वैज्ञानिकले यसलाई तयार गर्नका लागि चिम्पान्जीमा सङ्क्रमण हुने एक भाइरसमा केही परिवर्तन गरेका हुन् र कोभिड-19 को आनुवंशिक कोडको एक टुक्रा पनि यसमा जोडिएको हो। यी तिनै खोपलाई अमेरिका, बेलायत लगायत केही मुलुकले आपतकालीन प्रयोगका लागि मन्जुरी दिएका छन्। दर्शकवृन्द, के कोभिडको अरू पनि खोप छ त भन्ने प्रसङ्गतर्फ फेरि तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। चीनको औषधि कम्पनी सिनोभ्याकले कोरोना बैंक नामक खोप बनाएका छन्। चीन, सिङ्गापुर, मलेसिया, इन्डोनेसिया र फिलिपिन्समा यो खोप पठाइएको छ। कम्पनीले यो खोप बनाउनका लागि प्रारम्भिक तरिका प्रयोग गरिरहेको छ। कम्पनीका अनुसार यस खोप बनाउनका लागि भाइरसको निष्क्रिय अंश प्रयोग गरिएको हो। यो कति प्रभावकारी छ वा छैन भन्ने कुरामा प्रशस्तै प्रश्नहरू पनि उठिरहेका छन्। टर्की, इन्डोनेसिया र ब्राजिलमा यस खोपको परीक्षण पनि गरिएको छ। यी देशका वैज्ञानिकले अन्तिम चरणको परीक्षणपछि भनेका छन् कि यो खोप 50.4% प्रभावशाली रहेको छ। भारतमा यस्तै दुई खोप तयार गरिएको छ। एक कोभिसिल्ड, जसलाई एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीका वैज्ञानिकहरूले तयार गरेका हुन् र सिरम इन्स्टिच्युट अफ इन्डियाले यसलाई उत्पादन गरेका छन्। अर्को चाहिँ भारतीय कम्पनी भारत बायोटेकले बनाएको खोप हो। रुसले कोरोना खोप तयार गरेको छ जसको नाम स्पुतनिक 5 हो, जसलाई भाइरसको भर्सनमा थोरै परिवर्तन गरेर तयार गरिएको छ। दर्शकवृन्द, अब लागौँ के मैले कोभिड खोप लिनुपर्छ वा लिनु पर्दैन भन्ने विषयतर्फ तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। कतै पनि कोभिड खोप लगाउन अनिवार्य गरिएको छैन। यद्यपि धेरैजसोलाई सुझाव दिएको छ कि कोभिड लगाउनुपर्छ, कतिपय रोगसँग जुधिरहेका मान्छेहरूको हकमा भने यो अपवाद हुन सक्छ। सिडिसीका अनुसार खोपले केवल आफूलाई मात्र कोभिड-19बाट सुरक्षित राख्दैन, जो बाहिरी आक्रमणबाट लड्नका लागि हाम्रो शरीरलाई मद्दत समेत गर्ने गर्दछ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नबिर्सनुहोला। आजको लागि स्वास्थ्य सम्बन्धी जानकारी यति नै। अर्को विषयमा अर्को फरक विषयवस्तुको साथमा उपस्थित हुने जानकारी गराउँदै प्राविधिक तथा क्यामेराम्यान बसन्त नेपाललाई धन्यवाद दिँदै म केशव बस्नेत आज्ञा चाहन्छु। नमस्कार।